सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मसँग आलु छ। आज हामी खाजामा चाहिँ यो आलु खाँदैछौँ। हाम्रो यताको खाना चाहिँ खाना पनि हुन्छ, खाजा पनि हुन्छ। यो आलु चाहिँ तरकारी यही, खाजा यही, अनि कहिलेकाहीँ खाना पनि यही, सब थोक हुन्छ, दाल पनि हुन्छ है फेरि। अनि मैले चाहिँ यो किन देखाइराखेको छु भन्दा नि, जब हामीलाई भोक लाग्छ नि, शरीरको लागि, शरीरलाई ऊर्जा मिलोस्, शक्ति आओस्, अनि काम गर्न साहस आओस्, हामी यताउति हिँडडुल गर्न सकौँ, केही कामहरू गर्न सकौँ भनेर हामीलाई शरीरमा खाना चाहिन्छ क्या है। अनि त्यही खानाको लागि हामी आलु खाँदैछौँ। त्यस्तै गरेर प्रियहरू, तपाईँ अनि म एउटा विश्वासी हो र विश्वासी भइसकेपछि हामी जहिले पनि आत्माको कुरामा ध्यान दिनुपर्छ क्या। यो शरीर त देखिन्छ, बाहिरी शरीरको निम्ति त हामी खाना खान्छौँ र शक्ति बल प्राप्त गर्छौँ, तर हामी आत्माको निम्ति के खाने होइन? हामी वचनले भरिपूर्ण हुनु पर्यो, विश्वास हुनु पर्यो। त्यसको साथमा नि तपाईँ र मलाई चाहिँ पवित्र आत्माको खाँचो पर्छ क्या प्रियहरू। जब तपाईँ यति शक्तिशाली काम गर्न चाहनुहुन्छ, यति चङ्गाई गर्न चाहनुहुन्छ भने, अचम्मको आश्चर्यपूर्ण कामहरू गर्न चाहनुहुन्छ भने नि पवित्र आत्मा हुन जरुरी छ। किनभने जब येशू प्रभुले नि बप्तिस्मा लिनुभयो नि, अनि त्यहाँ भन्नुभएको छ कि पवित्र आत्मा चाहिँ ढुकुरको रूपमा आउनुभयो भनेको छ। अनि त्यसपछि उहाँले शक्तिशाली काम गर्नुभयो, प्रचारहरू गर्नुभयो। त्यसै गरेर प्रेरित 2:4 हेर्ने हो भने जब पत्रुसहरू एक ठाउँमा भेला भएका थिए, अनि त्यो भेला भएकै ठाउँमा चाहिँ पवित्र आत्मा आउनु भएपछि उनीहरूमा चाहिँ अन्य भाषाहरू बोल्न थाले भने जब पवित्र आत्मा आउनुभयो नि, तब पत्रुसले अचम्मको काम गरे क्या, सुसमाचार प्रचार गरे। पहिला त्यही दर छेरुवा पत्रुस हो जो चाहिँ येशू प्रभुलाई म तपाईँलाई छोड्दैन, तपाईँ मर्ने जहाँ जानुहुन्छ तपाईँ मर्नै पऱ्यो नि मर्न तयार छु भन्दै गर्दा सभा घरमा जाँदै गर्दाखेरि सभाघरको नोकरीले तपाईँलाई त मैले त्यही येशूसँग देखेको थिएँ नि त, होइन भनेर डराएको थियो क्या। त्यो डर छेरुवा पत्रुस जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले भरिनु भयो नि, अनि खतरा शक्तिशाली व्यक्ति बने क्या। उनीले बिरामीहरूलाई निको पारे, प्रचारहरू गरे। उनले प्रचार गर्दै गर्दाखेरि एकै दिनमा 3000 जनाले ग्रहण गर्ने, बत्तिसमा लिने गरे। अनि उनी जेलखाना पनि गए, उनी चाहिँ डराएनन् क्या। मैले भन्न खोजेको नि, हामी यति आत्मामा बलियो, शक्तिशाली, साहसी हुन चाहन्छौँ भने नि प्रियहरू, हामी चाहिँ पवित्र आत्माले भरिन जरुरी रहेछ। पवित्र आत्मा चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ कि पवित्र आत्मा भनेको। येशू प्रभुले म गएर तिमीहरूलाई सल्लाहकार पठाउँछु भन्नुभएको छ नि, त्यो सल्लाहकार तपाईँ र माझमा जसरी शरीरलाई शक्ति दिन, बल ताकतले भरिन हामी खाना खान्छौँ, त्यसरी नै आत्मामा बलियो हुन पवित्र आत्माको खाँचो हुन्छ। त्यसैले सबैजनाले पवित्र आत्माले भरिनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ।